हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। आज साह्रै नै अलिकति दुःख लागेको छ। श्रीलङ्कामा जारी छैटौँ संस्करणको साफ अन्डर 17 पुरुष फुटबल प्रतियोगितामा चाहिँ हाम्रो देश नेपाल भारतसँग 4-0 ले पराजित भयो। मलाई लागेको थियो यो पटकको च्याम्पियन नेपाल हुन्छ भनेर, तर खै किन हो, अब धेरैले भन्ने गरेको अब म्याच फिक्सिङ भयो भन्ने पनि छ, अनेक ओली छ। म चाहिँ यसरी बुझ्छु कि इन्डिया र नेपालमा धेरै कुराको फरक छ। इन्डियामा 135 करोड जनसङ्ख्या मध्येमा मान्छेमा छानिएर आएका मान्छे अनि हामी 3 करोड मान्छेबाट छानिएर गएका मान्छेमा फरक पर्दैन त। अब भारत भनेको हामीभन्दा अलि अगाडि नै छ, जे कुरामा पनि, खेल क्षेत्रमा पनि अलिकति धेरै नै लगानी गर्छ। नेपालको सेवा सुविधाहरू हेरी भारतमा अलिक बढी नै गर्छ, त्यो अनुसारले भारतले जितेको हो। जे होस् फर्स्ट रनर अप भयो, ठिकै छ। म चाहिँ दुःखद छैन, कसैलाई दोष दिन्न। खेलाडीलाई पनि फेरि फेरि राम्रो खेल्नु होला। हारे पनि खेल जित, खेलको जित्नु हार्नु भनेको खेलको एउटा नियमै हो। ग्रुप स्टेजमा भारतलाई 3-1 गोलले जितेको नेपालले त्यही टिमले फेरि 4-0 ले हार्न पुग्यो। त्यो हार्नुको मेन कारण पनि एकजना नेपाली खेलाडीले चाहिँ इन्डियन खेलाडीलाई चाहिँ यो बक्सिङ चार्ज हानेका थिए, क्वाच चाहिँ हाने। अब रेफ्रीले देख्यो, रेफ्रीले रेड कार्ड दियो। 10 जनामा सीमित भएपछि 11 जना 10 जना काम मिल्छ र होइन? ठिकै छ, मन बुझाउने धेरै तरिकाहरू हुन्छन्। मैले चाहिँ मन बुझाउँदैछु यसरी नै भनेर। के गर्ने अब होइन, हारिहाल्यो, हारो त के गर्नु अब।